भोटिङ गरिसकेपछि हामी सबैले हेर्ने भनेको मत परिणाम हो। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई सिकाउने छु कि कसरी तपाईँले मत परिणाम आफ्नो मोबाइलबाट नै हेर्न सक्नुहुन्छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर मैले तपाईँलाई तीनवटा तरिका बताउने छु जसबाट सजिलैसँग तपाईँले अहिले रिसेन्टली जुन भोटिङ गरेर आउनुभएको छ र अहिले मत परिणाम तपाईँले हेर्न खोज्नुभएको छ, लगभग सबैजसो अपडेट तपाईँले त्यहाँनिरबाट पाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा ब्राउजरमा जानुहोला। ब्राउजरमा गइसकेपछि माथिपट्टि सर्चमा गएर तपाईँले यहाँनिर इलेक्सन कमिसन नेपाल भनेर सर्च गर्नुहोला। टपमा हेर्न सक्नुहुन्छ, इलेक्सन कमिसन नेपाल लेखेको छ, टच गर्नुहोला। यहाँ आइसकेपछि तपाईँले अलिकति डाउनमा गएर हेर्न सक्नुहुन्छ, निर्वाचन परिणाम भनेर यहाँ देखाइरहेको छ। अहिले रिसेन्टली कस्तो रिजल्ट आइरहेको छ त्यो तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यसैमा टच गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने अहिले भर्खरै रिसेन्टली सबै अपडेट आइसकेको छैन, तर तपाईँले अब यस्तै तरिकाबाट यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। यहाँ टपमा हेर्न सक्नुहुन्छ, भनेको छ प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारहरूको सूची भनेर भनेको छ। यहाँनिर तपाईँले सबै डिटेल हेर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँ टच गरेर जस्तै कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, जुनसुकै प्रदेशको डिटेल पनि तपाईँले प्रदेश सेलेक्ट गरेर यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, सबै डिटेल देखाइरहेको छ। अब यसरी तपाईँकोमा देखाइरहेको छैन भने अर्को अप्सन मैले बताउँछु। त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले ब्राउजरमा नै जस्ट अर्को ट्याब खोल्नु होला। अर्को ट्याब खोलेर तपाईँले टपमा election.onlinekhabar भनेर सर्च गर्नु होला। जस्ट यसमा तपाईँ आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले रिसेन्टली हट सिटहरू देखाइरहेको छ। त्यस्तै तपाईँले यतापट्टि ललितपुरको हेर्न सक्नुहुन्छ। यहाँनिर जब यो काउन्टिङ सुरु हुन्छ सबै डिटेल पनि तपाईँले यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, देखाइरहेको छ क्यान्डिडेटको सङ्ख्या, पार्टिज देखाइरहेको छ। भ्यू पार्टी लिस्टमा टच गरेर पार्टीको लिस्ट पनि हेर्न सक्नुहुन्छ। हट सिटमा टच गरेर तपाईँले अल हट सिट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर कन्स्टिट्युएन्सी 165 सिट्सको देखाइरहेको छ। भ्यू अलमा टच गरेर यसका भित्र अझै फर्दर डिटेलमा जान सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। अर्को अझै तरिका बताउँछु जसबाट पनि तपाईँले सजिलैसँग इलेक्सन रिजल्ट हेर्न सक्नुहुन्छ। हाम्रो पात्रो यदि तपाईँको मोबाइलमा छ भने यसमा टच गर्नुहोला। जस्ट तपाईँले टपमा तिनवटा धर्कामा टच गर्नुहोला। निर्वाचन 2082 देखाएको छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि अब तपाईँले यहाँनिर विभिन्न डिटेल यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कसले कति अग्रता लिएको छ, प्रतिनिधि सभा प्रत्यक्ष 165 यहाँ लेखेको छ। यस्तै तरिकाबाट तपाईँले यहाँनिरबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। यो सबै डिटेलहरू यहाँनिर आउनेछ काउन्टिङ सुरु भइसकेपछि। हो यस्तो तरिकाबाट तपाईँले आफ्नो मोबाइल फोनलाई प्रयोग गरेर सजिलैसँग अहिले रिसेन्टली इलेक्सन रिजल्ट अपडेट हेर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.